ल ल ल, यो चाहिँ बोक्नेलाई, त्यो चाहिँ स्पेसल बोक्नेलाई हो, त्यो चाहिँ स्पेसल बोक्नेलाई।
के छ राजखानी चाहिँ कसले खान्छ? बोक्ने त बोकेर ल्याए त हामीले हो। त्यो टाउको देखाइदियो एकचोटि।
ल ठल्लाइले टाउको पनि पानी लगभग तातिसक्यो।
पानी तातेन।
खोलाको छेउ भएर होला, निकै चिसो पो रहेछ त। ल च्याट्ट अब यहाँ बोका बनाउने तयारी भइरहेछ।
अचम्म छ यार, पानी छ यहाँ, मजाले धुनु न यार। सबै खुर्सानी धोएर राख्नु।
यता खोर्सानी ज्वाइँ साहब,
ए रान्दाको त ड्रेसै अर्कै रहेछ, राम्रो राम्रो। तिम्रो नङ यस्तो देखाइदियो नि एकचोटि, यो ओरिजिनल नङ हो, फेरि डुप्लिकेट भनेर नझुकिनु होला।
मासुलाई त्यतिले पुग्छ।
1 किलो मासु
अनि उता लगेर फ्राई गरेर त्यहाँ छ त, त्यहाँ छ नि त, बाल्टीमा छ त त्यता।
अब फ्राई गरेर लिएर
ठुलो खालको भन्दा बरु सानो खालको भए अलिक तेज हुन्थ्यो त्यो होइन।
अनि पुरै ढुकेर बसिरहेको थियो घर अगाडि।
भेट्नै सिधै है, च्याक च्याक त्यो चोट मात्रै लगाइदियो हुन्छ।
यो के गर्ने भाँडा हो?
च्याट्ट भिनाजु पनि आइसक्नु भयो।
मेरो कान्छाको जय हो, मेरो भए होस् नभए नहोस्, मेरो कान्छाको जय होस्।
welcome welcome welcome. ल धन्यवाद भिनाजु त्यसको लागि। गिलास ल्याइएन? ए ल यता हुनुहुन्छ हाम्रो मामा। गिलास ल्याउन छुटेछ, म गिलास लिएर आउँछु यहाँ माथिबाट। यहाँ माथि मागेर ल्याउनु पर्ला। बोरा त यतिले भइहाल्छ, धेरै चाहिँदैन। ल गिलास पनि आइसक्यो। अब च्याट्ट बोका खुर्किनुपर्छ।
जहाँ पनि प्लेट गर्छ, खालि यही मात्रै पाउने क्या। पहाड गएको दिवालीमा त्यो मुजी एउटा पोको छिल्नलाई त 3 डब्बा उस चाहियो लाग्यो।
ल च्याट्ट कमला माई मन्दिर परिसरमा यतिखेर हामी पिकनिकको टोली एकदम रमाइलोसँग च्याट्ट पिकनिक खाँदैछौँ। Happy picnic 2082 guys.